राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, विभिन्न पेसा व्यवसायमा आबद्ध हुनुभएका मित्रहरू, पत्रकार साथीहरू, यो विश्व महामारी यो कोरोना सङ्क्रमणले विश्वमा एउटा आतङ्क जन्माइरहेको अवस्थामा हाम्रो नगर पनि अछुतो रहन सकेन र यहाँका दैनिकी ज्यालादारी मजदुरी गर्ने वृद्ध, अपाङ्ग, महिला तथा बालबालिकाहरूलाई केही राहत पुगोस् भन्ने उद्देश्यले हाम्रो दुःखसँग, हाम्रा मतदाताको दुःखसँग आफ्नै दुःख सम्झिएर यहाँ पाल्नु भएको हुँदा म माननीय मन्त्रीज्यू, उद्योग वाणिज्य सङ्घ मोरङ र यो कार्यक्रमसँग आबद्ध हुनुभएका सम्पूर्ण महानुभावहरूलाई वराहक्षेत्र नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसै गरी महेन्द्र माध्यमिक विद्यालयमा अध्ययनरत 40 सालको एसएलसीको ब्याचकोमा अध्ययन गर्ने पूर्व विद्यार्थी साथीहरूले पनि यहाँ वराहक्षेत्र निवासीहरूलाई राहत उपलब्ध गराउने कार्यक्रम रहेको हुँदाखेरि के कति राहत उपलब्ध गराइँदैछ सोको जानकारी म मोरङ व्यापार सङ्घका अध्यक्षज्यू मार्फतै यहाँहरू समक्ष राखिदिनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। यो सुनसरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 को ख का माननीय आदरणीय उद्योग वाणिज्य पर्यटन मन्त्री जगदीश प्रसाद कुसियतज्यूबाट हाम्रो 6वटा वार्डहरूलाई 25-25 हजारको दरले पुग्ने गरी 1.5 लाख रुपियाँको राहत कोष हाम्रो नगरपालिकामा उहाँले जम्मा गरिदिँदै हुन्छ। त्यही घोषणा गरेँ मैले र त्यो चेक हस्तान्तरण क्यास 4 क का माननीय श्री जगदीश प्रसाद कुसियतज्यूबाट यहाँ हस्तान्तरण हुँदैछ।
बारानगरका आदरणीय नगर प्रमुखज्यू, माननीय मन्त्रीज्यू, सबै वडा अध्यक्षज्यूहरू, 2040 एसएलसी समूहका सबै साथीहरू, उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू सबैमा म भीम घिमिरे, यहीँ एकजोडावासी, उद्योग सङ्गठनको अध्यक्ष र पूर्व विद्यार्थी समूहको उपाध्यक्षको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम त म मेयर साहबलाई धन्यवाद दिन्छु। हामी यही भूमिमा जन्मिएर हुर्केर यही स्कुल पढेर हामी विभिन्न ठाउँमा बसेर चाहिँ आफ्नो जीविका चलाइरहेका छौँ। आफ्नो क्षेत्रमा यो विपदको अवस्थामा कोरोना भाइरसले दिनभरि काम गरेर राति खाने र विपन्न वर्गको लागि सरकारले त राहत बाँडिरहेछ, तथापि हाम्रो पूर्व विद्यार्थी समूह र मैले व्यक्तिगत तर्फबाट पनि केही राहत दिने र माननीय मन्त्रीज्यू र म विराटनगर बस्छौँ, हामी दुईजनाले सल्लाह पनि गऱ्यौँ। हाम्रो यो क्षेत्रमा 4 नम्बर क्षेत्रमा 32वटा वडाहरू छन्। 32वटा वडालाई केही न केही तपाईँ र म मिलेर चाहिँ क्या सहयोग पुर्याउँ भन्ने उद्देश्यले हामीले चाहिँ दुईजना मन्थन गऱ्यौँ, छलफल गऱ्यौँ र विराटनगर र आसपासका उद्योगिक व्यवसायी साथीहरूको एउटा लिस्ट बनाएर हामीले केही राहत पनि सङ्कलन गऱ्यौँ। त्यहाँ कतिपय अब मन्त्रीज्यूको मुख हेरेर दिए, कतिपय मेरो मुख हेरेर दिए, कतिपय हामी दुईजनाको मुख हेरेर दिएर हामीले केही बास्केट बनायौँ। त्यो बास्केटबाट आज यो हाम्रो 4 नम्बर क्षेत्रका सबै वडामा केही न केही पुग्ने गरी अहिले भर्खरै इनरुवा नगरपालिकाको 3वटा वार्डमा हामीले राहत वितरण गरेर आयौँ। अहिले यहाँ बाह्र क्षेत्रमा नगरपालिकामा छौँ र यहाँ चाहिँ तिनवटा प्याकेज छ। एउटा माननीय मन्त्रीज्यूको नेतृत्वमा जुन राहत कलेक्सन भयो, उहाँले आफ्नो पारिश्रमिक पनि राख्नु भएको छ, त्योबाट उहाँले 1.5 लाख रुपियाँ ह्यान्डओभर गर्दै हुनुहुन्छ। अर्को 2040 एसएलसी समूह हाम्रो पूर्व विद्यार्थी समूहको तर्फबाट कति हुने हो जम्मा? रुपियाँ 1 लाख कति हामी ह्यान्डओभर गर्छौँ।
तपाईँ कहाँ हुनुहुन्छ?
त्यसमा मेरो पनि सहभागिता छ र छुट्टै मेरो तर्फबाट 66,000 रुपियाँ नगरपालिकाका प्रमुख मार्फत सबै वडामा कहाँ कहाँ विपदमा परेका व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई पनि गर्ने गरी सबै प्याकेजको रूपमा हामीले चाहिँ यहाँ ल्याएका छौँ। यसपछि हामी कोशी गाउँपालिका जान्छौँ, त्यसपछि हरिनगरा जान्छौँ र आज र भोलिमा हामीले यो क्षेत्रमा भएका 3200 वडामा केही न केही राहत दिएर हामी वडै पछि चाहिँ गएर वितरण गरिरहेका छौँ। यहाँ चाहिँ नगरपालिकाको प्रमुखज्यूले हाम्रो जुन राहत आहतमा परेका निमुखालाई वितरण गर्ने उद्देश्यले जुन ग्रहण गर्नुभएको छ, नगर प्रमुख लगायत नगरपालिका परिवारप्रति म धन्यवाद दिन चाहन्छु। माननीय मन्त्रीज्यूले एकदमै आफ्नो क्षेत्रलाई सेन्सिटिभ रूपमा लिएर मलाई पनि चलायमान पार्नुभयो, आफू पनि चलायमान हुनुभयो। सबै उद्योग व्यवसायी साथीहरूबाट केही न केही राहत प्राप्त गरेर यो क्षेत्रमा दिनदुखीलाई, विपन्न वर्गलाई, जसलाई चाहिँ समस्या छ त्यसलाई यो वितरण गर्ने भन्ने उद्देश्यले हामीले आज आएका छौँ। यहाँ समय दिनुभयो यहाँहरूले सबैप्रति हार्दिकतापूर्वक आभार व्यक्त गर्दै हाम्रो यो भूमि हामी जन्मेको ठाउँ हामीले नगरेर कसले गर्छ भन्ने उद्देश्यको साथमा अगाडि बढेका छौँ। र सर्वप्रथम त अब माननीय मन्त्रीज्यूलाई नै उठिदिन अनुरोध गर्छु, मेयर साहबलाई अगाडि आइदिन अनुरोध गर्छु। 2040 समूह पूर्व विद्यार्थीका साथीहरूको तर्फबाट कति भयो केशव मेयर साहब मार्फत दिनदुखीलाई चाहिँ केही न केही भए पनि 2 किलो 4 किलो चामल भए पनि यसले किनेर वितरण गरिदिनुहोस् भन्ने अनुरोधको साथमा म माननीय मन्त्रीज्यू मार्फत मेयर साहबलाई ह्यान्डओभर गर्दछु।
के हजार भन्नुभयो?
66,000।
66,000।
यहाँ 1.5 लाख रुपियाँ, 1.5 लाख रुपियाँ मैले आफ्नो तर्फबाट यो बराह नगरपालिकालाई
1,05,000।
छवटा वार्ड छ, 25-25 हजारको।
तपाईँहरूसँग एसएलसी समूह 2040 ग्रुपले चाहिँ पूर्व विद्यार्थी समूहले 1,43,423 रुपियाँ नगद र चेक चाहिँ हामीले जम्मा गरेका छौँ। सबै साथीहरू छौँ, सबै साथीहरूलाई ल मन्त्रीजी मार्फत मेयर साहबलाई ह्यान्डओभर गर्ने कालरामजी केशवजी ल ल पक्रिनु
यो वराहक्षेत्र नगरपालिकाका प्रमुखज्यू, उद्योग सङ्गठन मोरङका अध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टी वराहक्षेत्र नगर कमिटीका अध्यक्षज्यू, विभिन्न वडाबाट निर्वाचित हुनुभएका वडा अध्यक्षजीहरू, निर्वाचित सदस्यजीहरू, यहाँ उपस्थित सबै साथीभाइहरू, पत्रकार मित्रहरू, स्वाभाविक रूपमा आज हामी यहाँ एउटा दुःखद अवस्था जुन मुलुकले भोगिरहेका छन्, संसार नै जुन एउटा कोरोना महामारीको चपेटमा परेको छ र जसअनुसार डब्लुएचओले अर्थात् विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई उच्च जोखिममा घोषणा गरेको थियो, त्यो दुःखको घडीमा, त्यो कोरोनाको कहर र महामारीको घडीमा आज हामी उपस्थित भएका छौँ। हामीले हाम्रा राष्ट्रिय सरकार अर्थात् सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकार, हामी तिनटैले के समन्वय र सहकार्य गर्यौँ भने हामी यो महामारीको अवसरमा, यो कोरोनाको महामारीको घडीमा हामीले आफ्ना देशका नागरिकलाई, आफ्ना देशका जनतालाई अन्न बिना कुनै किसिमको भोकमरीमा जान दिँदैनौँ र त्यसअनुसार हामीले एकद्वार प्रणाली सिस्टमबाट हामीले राहत परिपूर्ति गर्नेछौँ, राहत वितरण गर्नेछौँ। त्यही किसिमले गर्दाखेरि आज यो कुनै राजनीतिक उद्देश्यले, कुनै सङ्गठन निर्माणको उद्देश्यले, कुनै पार्टीको प्रचारको उद्देश्यले होइन, हामीले एउटा मानवीय धर्मको हिसाबले, मानवीय कर्तव्यको हिसाबले सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय तहका सरकारले गरेका निर्णय अवलम्बन गर्दै र एउटा हामीले जुन अहिले कोरोनाको महामारीमा हामीले जुन लकडाउनको अवस्थामा छौँ, त्यो लकडाउनको अवस्थामा हामीले एउटा सामाजिक दूरी जुन मेन्टेन गरेर हिँड्ने, बोल्ने, चल्ने भने गरेका छौँ, त्यसअनुसार मास्क लगाउने, पन्जा लगाउने, सेनिटाइजर लगाउने, त्यो सम्पूर्ण कुरोहरूलाई हामीले आत्मसात गर्दै त्यसलाई युज गर्दै आज हामीले वराह नगरपालिकाको नगर कार्यालयमा उपस्थित छौँ र यस घडीमा यस सन्दर्भमा आज हामीले 3.5 लाख रुपैयाँ यो नगरपालिकालाई हस्तान्तरण गरेका छौँ। त्यो 3.5 लाख रुपैयाँमा अहिले 2040 सालको एसएलसीको जुन ब्याच थियो, हाम्रो उद्योग सङ्गठन मोरङका अध्यक्षजी लगायतका टिमहरूको साथीबाट 1,43 चान्चुन त्यो पैसा हस्तान्तरण भएको छ र थप 66 हजार रुपैयाँ हाम्रो मोरङ उद्योग सङ्गठनका अध्यक्षजी भीमजीले आफ्नो तर्फबाट दिएको छ र 1.5 लाख रुपैयाँ मैले आफ्नो तर्फबाट दिएको छु। मैले 1.5 लाख रुपियाँ दिँदा म तपाईँहरूलाई पनि प्रश्न भएको कि यो 1.5 लाख रुपैयाँ मैले आफ्नो 12 महिना तलब भत्ता सुविधा यसमा जम्मा गरेका छौँ। त्यो एक वर्षको भत्ता सुविधा मैले पहिला एक महिनाको भत्ता सुविधा हामीले प्रदेश सरकारले जुन एउटा कोरोना कोष खडा गरेका छौँ, एक महिनाको त्यहाँ दियौँ र 11 महिनाको मैले यहाँ जम्मा गरेका छौँ र केही हाम्रा मिल्ने मित्रहरूसँग सहकार्य गरेर, खास गरेर मैले भीमजीसँग सहकार्य गरेँ, सल्लाह गरेँ कि यो महामारीको बेलामा, दुःखको घडीमा र यो बेलामा हामीले आफ्नो जनतालाई जगाउनु बचाउनको निम्ति, जोगाउनको निम्ति हामीले केही प्रयत्न गर्नुपर्छ र त्यो प्रयत्न गर्नको निम्ति निश्चित रूपमा म पनि एउटा किसानको छोरा हुँ। मेरो बसबाट मेरो एक्लैले प्रयत्नले यो 33वटा वार्ड अर्थात् समग्र रूपमा यो 4 नम्बर निर्वाचन क्षेत्रको सबै वार्डमा सम्भव मबाट हुँदैन। मैले पनि एक वर्षको 11 महिनासम्मको एक वर्षको त दिएँ, एक वर्षसम्मको आफ्नो तलब भत्ता सुविधा त्यसमा इन्क्लुड गराउँछु, जम्मा गराउँछु र केही साथीहरूसँग हामीले हातौँ मेलो गरौँ, हातौँ सहकार्य गरौँ र हातौँ मिलाउँदाखेरि तिनीहरूबाट अलिकति जम्मा गर्दै बुन्द बुन्दले जम्मा गर्दाखेरि तालाब भरिन्छ भन्ने एउटा भनाइको आधारमा हामीले केही साथीहरूसँग सहकार्य गर्यौँ, केही उद्योगी साथीहरूसँग सहकार्य गर्यौँ, उहाँहरूबाट पनि केही हामीले अनुदान प्राप्त गरेका छौँ र त्यो शुद्ध अनुदान लिएर आज हामीले भर्खरै इनरवा नगरपालिकाको 3टा वार्ड जो यो 4 नम्बर निर्वाचन क्षेत्रमा पर्छ, 3, 4 र 8 नम्बर वार्डमा अहिले भर्खरै हामी राशन वितरण गरिरहेका छौँ। दोस्रो चरणमा हामी यहाँ आइपुगेका छौँ र यहाँबाट हामीले यो क्षेत्रका सङ्घीय निर्वाचन क्षेत्र, प्रदेशको निर्वाचन क्षेत्र पनि होइन, सङ्घीय निर्वाचन क्षेत्र यो बढाइसकेपछि अहिले कोशीमा हामी वितरण गर्दैछौँ। कोशीबाट भोलि हामीले भोखरामा वितरण गर्दैछौँ, त्यसपछि हरिनगर गाउँपालिकामा वितरण गर्दैछौँ, अनि त्यसपछि हामीले यसै किसिमबाट 32-33वटा वार्डमा हामीले यो राहत पुर्याउँदैछौँ। अब यसमा अलिकति फरक पनि छ। के फरक छ भने यहाँ हामीले नगद पैसा जम्मा गरेका छौँ। अहिले इनरवामा हामीले चामल दियौँ। अब चामल दिँदाखेरि हामीले 15 केजीको दरले 100 परिवारलाई हुने गरी अर्थात् 1.5 टन एउटा वार्डलाई दिने गरेका छौँ। हाराहारीको तुलनामा भन्नुहुन्छ भने त्यो अपेक्षा त्यो अनुपातमा वराहक्षेत्र नगरपालिकाले हामीले कम दिएका छौँ। वराहक्षेत्र नगरपालिकामा मैले आफ्नो तर्फबाट र मैले सङ्कलन गरेका राहतबाट 25,000को दरले र रामधुनीलाई 30,000 अहिले भर्खरै दिएँ, रामधुनीलाई पनि मैले 30,000 दिएँ। अब फरक त भयो, यही छिमेकी वार्ड रामधुनीलाई 30,000 र यो वराहक्षेत्र नगरपालिकालाई हामीले 25,000 दियौँ। र अब अहिले तल तल अहिले इनरवामा हामीले 70,000को बराबरी एउटा वार्डमा दियौँ। किनकि त्यो किन दियौँ भने हामीले चामल दियौँ, किनकि त्यहाँ तल तल हामीले चामल यस कारण दिन लाग्यौँ कि त्यहाँ क्यास दियो भने निश्चित रूपमा त्यो क्यासको दुरुपयोग हुन सक्छ। यो अलिकति बौद्धिक स्तरबाट पनि राजनीतिक स्तरबाट पनि अलिकति शिक्षित ठाउँ भएको भए, जागरुक ठाउँ भएको कारणले गर्दाखेरि यहाँनिर हामी क्यास हस्तान्तरण गऱ्यौँ र यहाँ पत्रकार मित्रहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले यो भनिरहँदा त्यहाँलाई उपेक्षित गरेँ, त्यहाँको मान्छेलाई बेइमान भने भन्ने मेरो उद्देश्य होइन। र त्यहाँ जरुरी भनेको के हो भने चामलको जरुरी। त्यसले गर्दाखेरि हामीले चामल त्यहाँ दिन सुरु गऱ्यौँ र त्यो उद्देश्यले गर्दाखेरि हामी त्यो कामलाई अगाडि सारेका छौँ। र फेरि पनि मैले एउटा कुरो के भन्न चाहन्छु भने अहिले हामीले लकडाउनको अवस्थामा छौँ, देश महामारीको अवस्थामा छ। 25 गतेसम्म फेरि हामीले लकडाउन गरेका छौँ र सम्भावना के छ भने यो लकडाउन अलिक बढ्दै जाने खालको स्थिति पनि बन्न सक्छ। किनकि आज हामी विश्वको मानचित्रलाई हेरौँ, जो सबै आफूभन्दा शक्ति राष्ट्र भन्थ्यो, जो ठुला राष्ट्रहरू थियो, सबै किसिमबाट सक्षम र सुदृढ राष्ट्रहरू थियो, त्यहाँ धेरै मान्छेका मृत्यु भइसकेका छन्। तर हामी त्यो अनुपातमा सबै किसिमबाट अलिकति कमजोर राष्ट्र हुँदाहुँदै पनि हाम्रो सबै प्रदेशमा कोरोनाका करहरू देखिएका छन्, कोरोनाबाट सङ्क्रमित मान्छेहरू भेटिएका छन्। तर संजोग एउटा भाग्य के हो भने हामी अहिले नेपालमा एकजना मान्छे पनि कोरोनाबाट मृत्यु भएका छैन, हाम्रो मृत्यु प्राप्त भएको छैन। त्यो सौभाग्य हामीले जुटेका छन्। त्यसले गर्दाखेरि यो यदि लकडाउन बढ्दै गयो भने निश्चित रूपमा आज तपाईँहरूको बिचमा मैले यही क्षेत्रबाट निर्वाचित भएको कारणले गर्दाखेरि, तपाईँहरूकै बलबुताले गर्दाखेरि मैले प्रदेशको उद्योग पर्यटन मन्त्री तथा वातावरण मन्त्री भएको नाताले र हामीले सङ्घीय सरकार र राष्ट्रिय प्रदेश सरकार र स्थानीय तहका सरकारले गरेको बाचा अनुसार यदि यो लकडाउन बढ्दै गयो र अहिले जुन हामीले राहत वितरण गरेका छौँ त्यो अपुग भयो भने अन्य बिना कुनै नेपाली नागरिक मर्ने छैन, त्यसलाई खाँचो हुन दिन्न। हामी फेरि थप्ने बाचाहरू गर्दै के के आवश्यकता हुन्छ हामी समन्वयमा रहन्छौँ, हामी सहकार्यमा रहन्छौँ। त्यो सल्लाह सुझावको अनुसार हामी त्यो कुराहरू थप्दै अगाडि बढ्नेछौँ भन्ने विश्वास दिलाउँदै भएका छैनौँ। हामी कुनै राजनीतिक पार्टीको प्रचार प्रसारको हिसाबले उपस्थित भएका छैनौँ। त्यसले गर्दाखेरि यो दुःखद घडीमा म आफ्नो कुराहरू यही अन्त गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
लगायत यो 40 साले महेन्द्रनगर महेन्द्र माविको ब्याज, त्यसै गरी उद्योग वाणिज्य सङ्घ मोरङका सम्पूर्ण साथीहरूलाई वराहक्षेत्र नगरपालिकाको तर्फबाट हाम्रा दुःख तपाईँहरूका दुःख साटासाट गर्ने, हातेमालो गर्न यहाँ हाम्रै कार्यकक्षमा आएर जुन राहत प्रदान गरिदिनु भएको छ, त्यसको निम्ति म सिङ्गो वराहक्षेत्र नगरपालिकाको परिवारको तर्फबाट, वराहक्षेत्र निवासी आम दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समाप्त भएको।